हेलो गाइज, नमस्ते। Welcome to my channel and welcome to my new video. सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिक छु। New day, new vlog. New day त के भन्नु, रात परिसक्यो, रातिको 9 बजिसक्यो। अनि हजुरहरूले आजको भिडियो थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु भएको छ होला आजको भिडियो चाहिँ के को बारेमा रहेको छ भनेर। मेरो यहाँ घाउ भएर हेर्नु यस्तो भएको छ। अनि अब आज चाहिँ मेरो फाइनली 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 दिदीको बिहेको बिहे स्टार्ट भइसक्यो। यत्रो जेब्रा झोरा बोकेर यो गाउँ जाँदा यो जेब्रा झोरा बोक्नु पनि छुट्टै भाइब छ क्या गाइज, होइन? अनि आजको मेरो फोनको क्वालिटी हजुरहरूले अर्कै देखिरहनु भएको छ होला, किनकि मैले भ्लग चाहिँ मम्मीको भन्नु मम्मीको फोनबाट गरिरहेको छु। मैले यो भ्लग मम्मीको फोनबाटै गर्छु, मेरो फोन चार्जमा छ। अनि आजको यो 9 बजे राति स्टार्टिङ गरिरहेको छु। यो भ्लग चाहिँ अब भोलिसम्मको हुन्छ है। म भोलि बिहानै हामी चाहिँ जाने हो सिन्धुली बिहेमा। अनि आजको र भोलिको भ्लग चाहिँ मिक्स, आज र भोलि सिन्धुली पुग्ने, भोलि बेलुकासम्मको भ्लग चाहिँ यसमै आउँछ, यही भिडियोमा आउँछ। अनि पर्सि बिहेको भ्लग चाहिँ अर्को छुट्टै आउँछ। अनि अब यो भ्लग कहिले आउँछ, एक दुई दिन ग्याप बस्ने भयो। मैले 2 दिन बिराएर हाल्ने गरेको थिएँ। यो बिजी बिजी भएर र सेड्युलहरू एकदमै धेरै बिजी भएर अरू टाइममा भिडियो बनाउनै पाएन। यहाँ एउटा पोको भयो, यो अर्को पोको भयो, यो अर्को पोको भयो। अनि अझै मेरो मेकअपको अलिअलि भएको मेरो सनस्क्रिनहरूको सामान। आया, एउटा थमेला फोटो खिचौँ न। आया। थमेला भएको के थमेला भनेको मेकअपमा अलिअलि मेरो भएको सामानहरू अनि मेरो जुत्ता चप्पल मम्मीको यताउता उहाँ फेर्ने लुगाहरू त झिकेको छैन। एकदमै धेरै सबै प्याकिङ गर्नु छ। भिडियो स्टार्टिङ गरेर चाहिँ प्याकिङ गरौँ भनेर हो। अनि हुन्छ नि, मैले चाहिँ किनभने मेरो अब फोन, अब आफ्नो घरको बिहे हो, बाहिरको बिहेमा जान लागेको भए पनि भोलि पुग्ने बित्तिकै प्ल्यात्त ओछ्यानमा पल्टेर भिडियो एडिट गरेर हाल्ने त्यो टाइमिङ पनि मिल्दैन। किनभने मेरो जेठो बाबाको छोरीको बिहे हो, म कान्छो काकाको छोरी, मेरो आफ्नै घरको बिहे हो। उहाँ र मेरो ममा केही नै फरक छैन, मेरो आफ्नै घरको बिहे हो। आफ्नो घरको बिहेमा त्यहाँ काम यताउता टाइमिङ एकदमै धेरै हुन्छ। पर्सिको बिहे भएपछि भोलि बिहे घरमा गए पुगिसकेपछि एकदमै धेरै रसहरू हुन्छ। त्यही भएर भोलि नै भ्लग त मैले हाल्न पाउँदिनँ होला, किनकि भोलि हामी एउटा 6 बजे हिँड्ने भनेको छ, 6 बजे गाडी छुट्छ भनेको छ। पुग्दा ओर्दा 1-2 बजिहाल्छ, त्यो पनि पुर्याउँछ पुर्याउँदैन, बाटो त्यस्तै छ। अनि सबै मिलाउनु पऱ्यो नि त, सबै त्यस्तै छ। अनि के हुन्छ, कति बेला पुगिन्छ, अनि भोलि नै एडिट गरेर भोलि नै त हाल्न पाइँदैन। अनि पर्सि भयो बिहेको दिन, बिहेको दिन भनेको त्यो केही हालमै हुँदैन। अनि अर्को दिन अर्कोचोटि भयो, अनि बिहेको भोलिपल्ट हामी काठमाडौँ फर्किहाल्ने हो। अब I hope म सिन्धुलीमा हुँदै एउटा भ्लग चाहिँ मैले अपलोड गर्न सकौँ, I wish. मेरो चाहना भनेर चाहिँ त्यही हो। भोलि नभए नि पर्सि बिहेको दिन, आज यहाँबाट भोलि बिहेको अघिल्लो दिनसम्मको भ्लग, जुन अहिले गरेको यो भिडियो चाहिँ बिहेको दिन छ भने मैले अपलोड गर्न पाएँ भने चाहिँ हजुरहरूलाई सजिलो हुन्छ। अनि मेरो फोनमा स्पेस धेरै छैन नि त, अब भोलि जाँदा भ्लग अनि उहाँ पनि अलिअलि मेमोरीहरू अलिअलि खिचिन्छ, अनि पर्सि बिहेको भ्लग अर्को भ्लग सबै मेरो फोनमा नअट्ने भएकोले चाहिँ स्टोरेज फुल हुन्छ। के भन्छ, मम्मीको फोन पनि त्यत्तिकै छ नि त, मम्मी पनि मसँग जाने भएकोले चाहिँ मैले मम्मीको मोबाइलमा भिडियो स्टार्ट गरेको छु। ल गाइस, त्यही अरू कुरा केही पनि नगरौँ। अब चाहिँ म प्याकिङ स्टार्ट गर्छु। प्याकिङ गरेको चाहिँ मैले भ्लग गर्दिनँ, प्याकिङ गरेको चाहिँ मैले भ्लग गर्दिनँ, किनकि अब प्याकिङ स्याकिङ गर्नुपर्छ। सो अब अहिलेलाई यति नै हो, अब भोलि बिहान भेट्छु है त। अहिले चाहिँ स्टार्टिङ गर्नको लागि मात्रै हो। ल सी you guys. अब चाहिँ म finally after so long time पछि म 10 वर्ष बसेको ठाउँ, 10 वर्ष म पढेको स्कुलमा चाहिँ म जाँदैछु। अब म 2 दिनको लागि मात्रै जाने भएँ। मलाई स्कुलमा गएर सरहरूसँग भेटेर त्यो ठाउँमा फेरि जाने मन थियो, तर अब फेरि यो टाइममा चाहिँ मिलेन। म नेक्स्ट टाइम चाहिँ फेरि जानेछु, मिल्यो भने योपालि पनि जानेछु। अनि यही नै हो ल मेरो सामानहरू। यति धेरै बेला आइरहेछ मलाई चाहिँ। अनि यहाँ हेर्नु, बिहेमा जाने मान्छे बेहुलीको बहिनीको हालत यस्तो छ है। ल भोलि भेट्छु है त अब। Guys, this is the next day. टक्क लगाएर म चाहिँ रेडी भइसकेँ। मम्मी पनि रेडी भएर पसल गइसक्नुभयो। अनि म चाहिँ यसो भिडियो अलिकति अपडेट गरौँ भनेर मात्रै भिडियो स्टार्ट गरेको। मम्मीले झोलासोला सबै लिएर गइसक्नुभयो। म पनि अब जुत्ता सुत्ता लगाएर जाने हो। अनि त्यहाँदेखि अहिले चाहिँ 5 बजेको छ। अब पसलमा गएर दादा पनि सादा पनि केही खाएर चाहिँ हामी निस्किन्छौँ। Finally we are going, हामी चाहिँ जाँदैछौँ। यस्तो भएको छ नि, हिजो नुहाउन पाएन, जाने बित्तिकै नुहाउनु छ। मेरो त के के गर्नु छ। यो घाउले मलाई यस्तो बिताइदिएछ। ल, म रेडी हुन्छ है त। Bye bye my room for today. ल हेलो बेहुलीजी, हामी आउँदैछौँ है त। ल म चाहिँ बेहुलीको कान्छी बहिनी, यानि कि कान्छो अङ्कलको कान्छी छोरी, म बेहुलीको कान्छी बहिनी। गाइज, बेहुलीको आन्टी चाहिँ उतातिर हिँडिसक्नु भएको छ जेब्रा झोला बोकेर। यता छु बेहुलीको बहिनी, बेहुलीको काका पनि हामीलाई पुर्याउन जान आउँदै हुनुहुन्छ है त। बेहुलीलाई पठाउनु पर्यो। लास्टमा बसेर दिदीको बिहेमा हामी घर जाँदैछौँ। हामी चाहिँ खुर्कोट खुर्कोट खुर्कोट।
यो मकै नुनिलो होला भनेर किनेको, त्यसकी आमाको नुनिलो हुन्छ।
खाना खान रोकेको छ।
खाने हो मकै? खाने तपाईँहरू? खानै खाएको?
खाने।
मलाई नुनिलो पकवान चाहिँ मनपर्ने क्या, त्यही सोचेर किनेको भरे यो।
हाई। बेहुलीको कान्छी काकी।
हेलो।
बेहुलीको दिदी।
ठुलो मम्मी हो क्या हो?
होइन, मैले पठाउनु चाहिँ लाग्यो। म चाहिँ बेहुलीको बहिनी।
ए, म चाहिँ बेहुलीको दिदी।
उहाँ मेहेन्दी लाएर उल्का छ बेहुली, भिडियो हाले हालेछन्।
ऊ त्यो बुवा ल्याएर अटोलाई बोलाउनु।
नल्ली सिन्धुली यहाँ उकालो है दाइ। यता छ सानी। हेलो। अरू चाहिँ हिँड्दै, हामी चाहिँ अटोमा। घरमा हल्का। Finally, finally, finally. बाहिरको पहिला घर।
यहाँबाट?
सिधै सिधै यता यता घुम्नु न। अब सिधै।
सिधै माथि?
होइन न, यतै यतै। ठ्याक्क यो हरियो घरको अगाडि है। हेलो। आयो, आयो। दादा, यो ढोका खोलिदिनु त। अरू हिँड्दै आउँदै हुनुहुन्छ। ठुलो नमस्ते।
अब पहिला त खड्कुलो हेर्नु पर्यो।
त्यहाँ खड्कुलो भित्र छ। बेहुली नानी। यहाँ मेहेन्दी लाउँदैछन् कोही। हेलो, हेलो बेहुली। माथि आउनु लाग्यो हो? कस्तो थाकेको यो चाहिँ।
तिम्रो चाहिँ के गरेका तल गएर नसकाएर माथि माथि भ्लग बनाएर।
के गर? ओइ, गाडै बसेन त, भेनाले माया गर्दैन कि क्या? के हो भेनाजी? गाडा बसेन है। अलिक भिजाउनु त एकछिन।
नजाला नि बिस्तारै।
भयो भयो, सुस्ती आइज है। म चाहिँ अघि नै आइपुगेको हामीहरू चाहिँ। अनि यहाँ बिजी बिजी भएर भिडियोहरू गर्न पाएको छैन। अनि सो त्यही नै हो। अहिले चाहिँ म यहाँ दिदीको फोन लिन आएको। यही हो हाम्रो बेघर चाहिँ, त्यति धेरै रामदाम त्यति धेरै त छैन। त्यही नै हो गाइजहरू। म छोटो छोटो क्लिपहरू चाहिँ हजुरलाई देखाउने कोसिस गर्नेछु। हजुरहरूले हेर्दै जानुहोला। मैले सब जसको मोबाइल पाएँ त्यसको मोबाइलमा भिडियो गरेको छु होइन। अब भ्लग कहिले आउँछ, I don't know.
भ्लग हो भ्लग अहिले पनि।
घुम्न हिँड्यो। यसले के अरे चुरा चुराउनु छोडी चाहिँ ऊ माइलो बिना चुराउनु भयो कार लिएर। एटिएम पनि लिएर आउनु पर्ने रहेछ, यहाँ तलतिर आउँदै एटिएम थियो होला, पैसा निकाल्नु। ए बाबु, के अरे यसले चाहिँ चुरा पनि छोडी चाहिँ अनि चुरा हेर्न हिँडेको, यस्तो थाकेर पेट दुखेर मर्ने बेला भएछ। अब आज आउनु लाग्यो, कहाँ हिँड्नु नेक्स्ट डे। अनि अहिले चाहिँ हामीले बेहुलीलाई नुहाइदिनु लागेको। बेहुली चाहिँ त्यहाँनिर चाहिँ हुनुहुन्छ। आज चाहिँ हामी बहिनीहरूले नुहाइदिनुपर्छ अरे। अनि हामी सुतेको छौँ भन्दा पनि सुतेको छैन, सुतेको छैन भन्दा पनि सुतेको छ। त्यही नै हो। अब राम्रोसँग बुझ्नु जे भने पनि मैले त्यही नै भने हो। अनि आँखा लास्टै पोलेछ। दिदी चाहिँ नुहाउन रेडी हुनुभएको छ। हामीहरूले नुहाइदिनुपर्छ अरे। अनि हामी सुतेका छौँ भने पनि सुतेको छैन, सुतेको छैन भने पनि सुतेको छ। भरि चाहिँ आँखा लास्टै पोलिरहेको छ। अहिले चाहिँ 4:30 बजिसक्यो। अब हामी बिहेमा यो अर्कै बहिनी नुहाइदिनको लागि रेडी।
फेरि कहाँ फुकिस्? पानी हाल।
यहाँ चाहिँ दिदी हुनुहुन्छ, रेडी भएर पार्लर जाने नुहाइदिनको लागि।
I'm packing है गाइस, प्याकिङ।
कस्तो आँखा पोलिरहेको छ। ए ठुल्दाई पनि निदाउनु त भएको छैन रहेछ।
क्यामेराम्यान।
म भ्लगर निदाएछ। यता अर्को दिदी हुनुहुन्छ। ए हाम्रो ठुलो मम्मी, बेहुलीको मम्मी रातभरि ठाडै हुनुहुन्छ। त्यही नै हो। चार्ज सार्ज केही नै छैन भ्लग गर्नको लागि, चार्जर पनि भेटाएको छैन।
म त नुहाउने हो अहिले, म त नुहाउन आएँ नि भइहाल्यो। यसो टाउको फोहोर छ भने नुहाउने हो म त अहिले।
घरबाट बिदाई भएर म निस्किसक्नु भयो।
मम्मी, मम्मी,
तपाईँ चाहिँ कता? तपाईँ पनि नआउनु लिएर जाने हो? उतै उतै जाने हो?
म गएँ ल। ल अहिले रेडी भएर आउनु ल। ल भाइ, मम्मीहरूलाई रेडी गरिदिएर आउनु। ल ल ल, कसले पुऱ्याइदिन्छ त हामीलाई? आउनु।
ल बाई, सी you.
मम्मीहरूले लिएर आऊ है।
ल एकचोटि घर हेरेर जानु, अब आउँदा सिजर पोते।
त्यहाँ किन हुन्छ? फोहोर गाडी आएर नै हाम्रो।